कुम्ले खोला खैरेन्टार तिनखोली देवी मोटर मार्गको यो शुक्लागण्डकी नगरपालिका वडा नम्बर 6 मा पर्दछ। यो मुख्य मेरुदण्डको रूपमा लिइन्छ यो सडकलाई हामीले। यहाँ अब पहिला पुल नबन्दाखेरि हेर्नुहोस्, अब यो सायद 55-56 सालतिरको कुरा होला, यहाँ एकजना बुढी आमालाई यहाँ खोलो तर्दाखेरि बगाएर मान्छे मरेकै स्थिति पनि हो। र हाम्रो यो एकदम यो ठाउँकै एकदम धार्मिक एवं पर्यटकीय स्थल तिनखोले देवी मन्दिर माथि हुनुहुन्छ। 1887 सालमा उत्पत्ति हुनुभएको देवी, एकदम धार्मिक दृष्टिकोणले एकदम आस्था भएको देवी। यहाँ भक्तजन चितवन, पाल्पा, स्याङ्जा होइन धेरै ठाउँबाट चाहिँ भक्तजनहरू धेरै आउनुहुन्छ। उहाँहरू चाहिँ आउँदाखेरि यो खोलोमा यो अहिले पुल नहुँदाखेरि मासतिर गाउँतिर जाने अनि दिउँसोमा चाहिँ अब मन्दिरमा दर्शन गरेर फर्किने बेलामा के थियो भने यदि खोलो बढेर पानी आयो भने आएका भक्तजन पनि यहाँबाट तरेर जान नपाउने स्थिति थियो। त्यो स्थितिबाट अहिले हामीले चाहिँ यो 2079 सालमा म यो उपभोक्ता समितिको अध्यक्ष बनिसकेपछि यहाँ कुनै पनि हालतमा चाहिँ पुल बनाउनुपर्छ भनेर म मेरो नेतृत्वमा उपभोक्ता समितिसहित हामी कसियौँ। यसलाई बजेट 2075 सालदेखि परिरहेको थियो, तर 79 साल पुसमा चाहिँ मेरो नेतृत्वमा चाहिँ यो समिति बनिसकेपछि चैत 7 गतेबाट 79 चैत 7 गतेबाट म कन्टिन्यू हाम्रो शुक्लागण्डकी नगरपालिका, प्रदेश र हाम्रो यहाँको स्थानीय हाम्रो चाहिँ सङ्घीय सांसद माननीय शङ्कर भण्डारीलाई चाहिँ लिएर उहाँको नेतृत्वमा सहरी विकास मन्त्रालय अन्तर्गत यो पुल चाहिँ बनेको स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय पोखरा कास्कीबाट कार्यान्वयन हुने गरेर यो पुल बनेको हो। र उहाँलाई लिएर सहरी विकास मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा पनि गएर हामीले यो स्रोत सुनिश्चितता गरेर आइयो। यदि स्रोत सुनिश्चितता नगरेको भए यो पुल यति छिटो हामीले यो 8 महिनामा करिब हामीले यो पुल सम्पन्न भएको छ। स्रोत सुनिश्चितता नगरेको भए अर्थ मन्त्रालयमा गएर यो यति छिटो बन्थेन। स्रोत सुनिश्चितता गराएको भएर चाहिँ यति छिटो बनेर हाम्रो यो निर्माण व्यवसायी पनि एकदमै राम्रो पर्नुभएछ होइन। हाम्रो वेस्टर्न पपुलर कन्स्ट्रक्सन प्रालि गुल्मी भन्ने चाहिँ गुल्मीबाट चाहिँ उहाँलाई ठेक्का परेर 2 करोड 80 लाखको यो पुल उहाँलाई ठेक्का परेपछि यो 2081 साल असोजबाट सुरु भएर 82 साल असार मसान्तमा यो काम चाहिँ पुरै सम्पन्न भएको हो।
Digilink, get connected, stay connected.